नमस्कार, म प्रेम सुनार। ओझेलका खबरको विशेष रिपोर्टमा यहाँलाई स्वागत छ। आजको यस विशेष रिपोर्टमा हामीले भान्जी नाता पर्नेलाई बलात्कार गरेको आरोपमा मामा पक्राउ परेको सम्बन्धी खबर लिएर आएका छौँ। जिल्लाको चन्द्रकोट गाउँपालिका निवासी 45 वर्षीय पुरुषले परिवर्तित नाम 46 चन्द्रकोट बी वर्ष 13 की बालिकालाई बलात्कार गरेको आरोपमा मंगलबार प्रहरीले पक्राउ गरेको छ। निजले सोमबार दिउँसो 11 बजेतिर घरमा एक्लै बसिरहेकी ती बालिकालाई बलात्कार गरेको आरोपमा आफ्नो कमान्डमा घटनास्थलमा खटिएको प्रहरी टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी डीएसपी शङ्कर पोखरेलले जानकारी दिनुभएको छ। पीडित बालिका र उनकी आमा तमघासमा आएका छन्। मेरो घर एक्लो ठाउँमा छ, झन डर हुने भयो। दिनभरि मेरो श्रीमान र ती पुरुष सँगै काममा गएका थिए, म पनि मेलामा गएकी थिएँ। घरमा एक्लै भएकी छोरीलाई त्यस्तो नराम्रो काम गरेछन्, पीडित बालिकाकी आमाले भन्नुभयो। ती बालिकासँग बुझ्दा उनले भनिन्, पहिला खोइ आमा बुवा भनेर सोध्नुभयो, मैले घर हुनुहुन्न भनेर भने। त्यसपछि मलाई समातेर भित्र खाटमा लगेर नराम्रो काम गर्नुभयो। मैले गुहार मागेर पनि गुहार दिने मान्छे कोही भएनन्।
त्यसपछि ढोका
समाते कि के गर्यो?
यस्तो मम बाबालाई समाउनु भयो, मम बाबालाई समाउनु भयो। त्यसपछि ढोका छेकेर मम बाबालाई समाउनु, त्यसपछि मम्मी र दिदी नआउनु, बाबा काम नगर्नु भने। त्यसपछि घाम लगाउँदै ढोका छेक्नु भयो मामा। त्यसपछि मलाई सुत्नुहुन्छ मेरो हात समात्नु भयो। अनि फेरि मलाई चाहिँ नआउन भन्दै नै मामा सुत्नुभयो। त्यसपछि खाटमा सुतायो, मामा कामै गर्नु।
तिमी रोइ गुहार मागिनौ? गुहार मागिनौ?
एक्लो घर थियो,
तिमी गुहार मागिनौ?
एक्लो घर थियो, अब कोही पनि।
स्वास्थ्य ठिक छ? त्यसभन्दा पहिला केही थिएन, जिस्याउँथे मात्र।
मामा भान्जी नाता पर्ने भएकोले पुरुषको नाम पनि खुलाउन नमिल्ने डीएसपी पोखरेलले बताउनुभयो। आरोपित पुरुष र पीडित बालिका दलित समुदायका हुन्। आरोपित पुरुषकी श्रीमती प्रहरी कार्यालयमा रुँदै थिइन्। अहिलेलाई यो खबर यति नै।